नमस्ते। फिफा विश्वकप, यो सुन्दा नै कस्तो छुट्टै जोस आउँछ, हैन?
एकदम।
आज हामी यसकै बारेमा अलिक गहिरिएर कुरा गरौँ न त, विकिपिडियाका केही लेखहरूलाई आधार मानेर।
हुन्छ, यो कसरी यति ठूलो भयो, यसको इतिहास र अरू पाटाहरू पनि।
हो, सुरु कहाँबाट गरौँ? सायद पहिलो अन्तर्राष्ट्रिय खेलबाट।
त्यो 1872मा स्कटल्यान्ड र इङ्ल्यान्ड बीच भएको थियो, पहिलो आधिकारिक खेल।
अनि फिफा त 1904मै बन्यो, हैन?
हो, फिफा स्थापना भयो, तर विश्वकप आयोजना गर्ने सोच आउन चाहिँ 1930 नै कुर्नु पर्यो।
त्योभन्दा अघि के हुन्थ्यो त? ओलम्पिकमा हुन्थ्यो फुटबल।
हो, ओलम्पिक महत्त्वपूर्ण थियो। फिफाले पनि 1914मा त्यसलाई एमेच्योर विश्व च्याम्पियनसिप जस्तै मानेको थियो नि।
ए, अनि 1930मा उरुग्वेले नै किन आयोजना गर्न पायो त?
त्यसको कारण छ। उरुग्वेले 1924 र 1928को ओलम्पिक दुवै जितेको थियो, अनि उनीहरूको देशको स्वतन्त्रताको 100औं वर्ष पनि परेको थियो के।
ए हो र, संयोग नै परेछ।
हो, त्यही भएर फिफाले उनीहरूलाई छान्यो।
तर त्यो बेला त युरोपबाट टिमहरू आउन गाह्रो थियो होला नि यात्रा गर्न?
साह्रै गाह्रो, पानी जहाजमा लामो यात्रा। त्यसैले 13 राष्ट्र सहभागी हुँदा युरोपबाट जम्मा 4वटा टिम मात्र आए।
अहो।
तर पनि प्रतियोगिता भयो। फाइनलमा चाहिँ आयोजक उरुग्वेले आर्जेन्टिनालाई हरायो 4-2ले, पहिलो च्याम्पियन।
अनि त्यसपछि त दोस्रो विश्वयुद्धले रोक्यो, होइन?
हो, 1942 र 1946मा हुन सकेन। दुखद कुरा।
युद्ध सकिएपछि 1950मा ब्राजिलमा भयो। त्यसमा बेलायती टिमहरू पनि आए पहिलो पटक।
अह, तर त्यो विश्वकप त ब्राजिलको लागि अलिकति नमिठो रह्यो नि।
हो नि, त्यो माराकानाजो फाइनलमा उरुग्वेले जित्यो, होइन? आयोजक ब्राजिललाई हराएर।
एकदम। उरुग्वेले 2-1ले जित्यो। त्यो ब्राजिलियनहरूको लागि राष्ट्रिय शोक जस्तै भयो भन्छन्।
ए।
सुरुमा 16 टिम थिए, पछि 1982मा 24 टिम पुर्यायो, अनि 1998मा 32।
अह, बढ्दै गयो।
हो, अब 2026देखि त 48 टिम हुने रे।
48। ओहो, यसले त अफ्रिका, एसिया, उत्तर अमेरिका जस्ता ठाउँका टिमलाई झन धेरै मौका मिल्यो होला नि।
पक्कै पनि, खेललाई साँच्चै नै विश्वकप बनाउन मद्दत गर्यो।
तर नतिजा हेर्दा त अझै पनि युरोप र दक्षिण अमेरिकाकै दबदबा छ है।
हो त, युएफएबाट 12 पटक, कन्मेबोलबाट 10 पटक, मतलब 22वटै उपाधि उनीहरूले नै जितेका छन्।
अरू महादेशबाट फाइनलमा कोही पुगेको छैन?
फाइनलमा त छैन, तर अमेरिका 1930मा, दक्षिण कोरिया 2002मा अनि भर्खरै मोरक्को 2022मा सेमी फाइनलसम्म पुगे। यो पनि ठूलो कुरा हो।
हो नि, अनि आयोजक राष्ट्रले राम्रो गर्छ भन्ने पनि छ नि।
छ। अहिलेसम्म 8 आयोजक मध्ये 6ले त आफ्नै देशमा खेल्दा जितेका छन्। फाइदा हुन्छ।
ट्रफीको कुरा पनि गरौँ न, त्यो पहिलो ट्रफी, जुल्स रिमेट।
जुल्स रिमेट ट्रफी ब्राजिलले 3 पटक जितेपछि सधैँका लागि पायो।
तर त्यो त चोरी भयो भन्ने सुनिन्छ नि।
हो नि, 1983मा रियो दी जेनेरियोबाटै चोरी भयो अनि आजसम्म भेटिएको छैन। धेरैले पगालेर बेचे भन्ने अनुमान गर्छन्।
ओहो, कस्तो अचम्म।
अहिलेको जुन ट्रफी छ नि, त्यो चाहिँ 1974मा बनेको हो। इटालीका सिल्भियो गाजानिगाले बनाएका।
सुनको हो?
18 क्यारेट सुनको। तर मतलब विजेताले सक्कली ट्रफी सधैँ राख्न पाउँदैनन्, सुनको जलप लगाएको कपी मात्रै पाउँछन्। सक्कली फिफाले नै राख्छ।
ए, त्यस्तो पो रहेछ। प्रतियोगिताको संरचना पनि त लामो छ नि, होइन?
एकदम। छनौट चरण नै लगभग 3 वर्ष जति चल्छ।
3 वर्ष?
हो, अनि बल्ल फाइनल प्रतियोगितामा 32 टिम, अब 48 हुने, पुग्छन्। त्यो पनि झन्डै एक महिना चल्छ, समूह चरण अनि नकआउट चरण।
कति धेरै खेल! रेकर्डहरू पनि त कति बने होलान्।
बनेका छन् नि। ब्राजिल एक्लो टिम हो जसले हरेक विश्वकप खेलेको छ अनि सबभन्दा धेरै 5 पटक जितेको पनि।
अनि?
जर्मनी सबभन्दा धेरै 8 पटक फाइनलमा पुगेको छ।
खेलाडीको कुरा गर्दा?
मेस्सीले सबभन्दा धेरै 26 खेल खेलेका छन्। गोल चाहिँ जर्मनीकै मिरोस्लाभ क्लोजको नाममा छ, 16 गोल।
पेले नि?
पेले, उहाँ एक्लो खेलाडी हो जसले 3 पटक विश्वकप जितेको छ।
3 पटक?
हो, अनि खेलाडी र कोच दुवै भएर जित्ने पनि 3 जना मात्र छन्। ब्राजिलका जागालो, जर्मनीका बेकेनबाउर र फ्रान्सका डेस्चाम्प्स।
वाह, कति धेरै रोचक तथ्यहरू। तर यो सबै चमक दमक सँगसँगै विवादहरू पनि त छन् नि, होइन?
छन्।
विश्वकपले अर्बौं दर्शक तान्छ, कोका कोला, एडिडास जस्ता ठूला प्रायोजकहरू छन्। तर 2015मा फिफामा जुन भ्रष्टाचार काण्ड बाहिर आयो, त्यसले ठूलो धक्का दियो।
के भएको थियो खासमा?
स्रोतहरूले के भन्छन् भने मिडिया अधिकार बेच्ने, प्रायोजन लिने अनि विश्वकप आयोजनाको लागि देश छान्ने प्रक्रियामा ठूलो मात्रामा घुसखोरी, ठगी, सम्पत्ति शुद्धिकरण जस्ता आरोप लागे।
ए।
फिफाका धेरै सिनियर अधिकारीहरूमाथि अनुसन्धान भयो, मुद्दा चल्यो, कोही त समातिए पनि। फेरि भनौँ, यो जानकारी चाहिँ स्रोतमा उल्लेखित आरोप र अभियोगमा आधारित हो।
यसले त फिफाको छविमा नराम्रो असर पार्यो होला।
अवश्य पार्यो। पारदर्शिता र विश्वासमा ठूलो प्रश्न उठ्यो। यसले के देखाउँछ भने यत्रो ठूलो प्रतियोगिता र यति धेरै पैसा जहाँ हुन्छ त्यहाँ जटिलता र चुनौतीहरू पनि हुँदा रहेछन्।
साँच्चै आज हामीले फिफा विश्वकपको यो लामो यात्रालाई धेरैतिरबाट हेऱ्यौँ। यसको सुरुवात कसरी फैलियो, यादगार क्षणहरू, रेकर्डहरू अनि केही अन्ध्यारा पक्षहरू पनि।
हो। अब जाँदा जाँदै एउटा कुरा सोच्न मन लाग्यो, जुन स्रोतमा पनि थियो। फिफाले हरेक 2 वर्षमा विश्वकप गर्ने प्रस्ताव ल्याएको छ नि।
सुनेको थिएँ।
केही अफ्रिकी, एसियाली देशहरूले समर्थन गरेका छन् रे, तर युरोप, युएफए र दक्षिण अमेरिका कन्मेबोल चाहिँ विपक्षमा छन्।
किन होला?
उनीहरू भन्छन् यति छिटो छिटो गर्दा खेलाडीलाई आराम पुग्दैन, प्रतियोगिताको महत्त्व घट्छ, क्लब फुटबलको क्यालेन्डर बिग्रिन्छ।
हो त नि, यसले खेलाडी, फ्यान अनि प्रतियोगिताको इज्जतमा कस्तो असर पार्ला? के धेरै विश्वकप हुनु नै राम्रो हो त?
हो, यो चाहिँ सबैले सोच्नुपर्ने कुरा हो।